नमस्ते। अनि क्याक्टसको फुल हेरिदिन आउनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई मेरो नयाँ सालको ढिलै भए पनि हार्दिक हार्दिक शुभकामना। दर्शकवृन्दहरू, हामीले सानो प्रयासबाट यो क्याक्टसको फुल प्रदर्शन गर्न खोजेका हौँ। हामीले प्रदर्शन गरेको यो क्याक्टसको फुल हजुरहरूलाई राम्ररी हेरिदिनु हुने आशा गर्दै यहाँ भएका त्रुटिहरूलाई हजुरहरूले हृदयङ्गम गरी कृपया ध्यानपूर्वक हेरिदिनुहुन्छ भन्ने मैले आशा लिएको छु। र दर्शकवृन्दहरू, यो हाम्रो सानो प्रयास, यो जानी नजानी गरेको प्रयास, यहाँ कति गल्तीहरू हुन सक्छन्, कति भुलहरू हुन सक्छन्, त्यस भुलहरूलाई दर्शकवृन्दहरूले हृदयङ्गम गरेर हेरिदिनुहुन्छ भने हामी सबै सम्पूर्ण प्रतिबिम्ब कला केन्द्रका कलाकारहरू र अभिराम नाट्य मञ्चका साथीहरू हार्दिक हार्दिक कृतज्ञता अर्पण गर्दछ। हस्त, धन्यवाद।
अझै सकेको छैन सिँगार पटार।
होइन, यो लोग्ने मान्छेलाई चाहिँ के विधि चासो परेको भनेको? अनि के ल्याएको नि?
क्याक्टस।
क्याक्टस?
अँ क्याक्टस।
अनि किन ल्याएको नि?
किन नि?
अँ पर्दैन, त्यहाँ राख्नु।
हेर त कति राम्रो छ।
छ्या, मन पर्दैन भने चाहिँ बुझ्नु नि, काँडै काँडा मात्र हुन्छ क्या।
सन्ध्या, काँडा पनि त जीवन हो। माया फुललाई मात्र होइन, काँडालाई पनि गर्न जान्नुपर्छ। एउटा गीत छ नि, फुलै फुल मात्र पनि होइन रहेछ जीवन, काँडा बीच फुल्ने फुल रहेछ जीवन।
नसुन है त्यो थोत्रे गीतको टपिक।
रिस त तिम्रो नाककै टुप्पोमा छ, साह्रै रिस उठ्छ अघि तिमीलाई।
उठ्छ त, आफूलाई मन नपर्ने चिज गरेपछि। त्यही माथि यो काँडै काँडा भएको चाहिँ के पनि मन पर्दैन क्या।
के गर्नु सन्ध्या, प्रकृतिको नियमै यस्तै छ र नि, काँडै काँडा बीच पनि यी फुलहरू फुल्नै पर्ने, म जस्तै।
के अरे के अरे फेरि भन त।
सन्ध्या, एक दिन यो क्याक्टस पनि सुन्दर फुल फुल्नेछ र त्यो फुलमा मेरो मन हाँसिरहनेछ र त्यही मेरो मन हाँसोमा तिमी पनि सन्ध्या, तिमी पनि।
ल भो भो, नसुनाउनुहोस् मलाई त्यो साहित्यिक कुरा कहीँ नभएको। कति नै साहित्यकार बन्न लागे जस्तो।
के गर्नु सन्ध्या, तिमी जेसुकै भन, तर तिम्रो लागि चाहिँ मलाई फुट्छ है कविता। अघि ओहो सानी, ल जाउ जाउ, खाना लगाऊ, मलाई अफिस जाने बेला भइसकेछ।
केमा व्यस्त छु देखेन, पसेर खाने आफै। आफूलाई पार्टी जानु ढिलो भइसक्यो।
भनेपछि अब खाना पनि आफै पस्केर खानु पर्ने भयो होइन त?
अब के सगरमाथा चढ्नु भनेको होइन क्या अरे, खानुपर्छ भने चिज पशुलाई त थाहा हुन्छ।
कति मिठो बोली तिम्रो हो कि। आहा आहा, खानाले भन्दा त पहिला तिम्रो बोली भरि जस्तै।
के अरे के अरे,
ए के होइन के होइन, ल ल, वाह, क्या दामी छ।
बढी जिस्काउने नै भनिदिएछु फेरि।
हस् हस्। काली, एउटा कुरा भनौँ,
के कुरा भन,
तिमी साँच्चै राम्री छौ।
बढी बोल्ने होइन फेरि।
सन्ध्या, यता हेर त, यता हेर न, एकपल्ट मुसुक्क हाँसेर बोलिदेऊ न।
आउँदैन मलाई चेपारे बस्नु, परेको छैन। म जे छु ठिकै छु, परेको छैन कसैलाई तेल लाउनु।
ठिक भन्यो तिमीले, तिमीले ठिक भन्यौ। आखिरी जीएसटी भयो नि, तिमी मेरी श्रीमती त हौ।
के पात्तिर खुर्क नभएको जाऊ खुर्क, आइमे जस्तो 1200 छोरीहरू
आइमै साँच्चैमा आइमै भएको भए हो कि सन्ध्या,
पाएको भए के त,
ती राम्री हुन्थ्यो होला है।
कति केटाहरूसँग पहिला जान्थ्यो होला।
अँ साँच्चै तिमीले ठिक भन्यौ। अनि तिमीसँग पहिला आउँथेँ अनि तिमीलाई सताउँथेँ, जसरी अहिले तिमीले मलाई सताउँछौ नि त्यसरी।
हे बेसी पातिर नबस, खुर्क जाने भान्सामा।
हस् हस्। अनि छोरीलाई पनि त स्कुल छोड्न जानु पर्यो होला नि होइन?
सधैँ गरेर काम त हो नि, भनिराख्नु पर्छ, आफ्नो काम त गर्नै पर्यो।
अनि तिमीलाई पनि लगाइदिउँ कि खाना?
पर्दैन पर्दैन, आफै खान्छु बसेर गए हुन्छ।
हस् मेम साहब हस्, म गएँ।
साली भने नि भन, गोरी भने नि भन, मेरो यस्तै छ लाली जोबन, मेरो यस्तै छ लाली जोबन।
काली, ए काली,
होइन भोक्रो फुटीतिर किन कराएको भने?
होइन अचार त छैन रहेछ नि।
छैन छैन, अचार फचार भ्याउनु पर्यो नि आफूले, टोके भइहाल्यो नि हरियो खुर्सानी।
ल ल टोक्ला यही हरियो खोर्सानी। अनि आज छोरीलाई अम्लेट बनाएन?
बनाइन हे बनाइन, त्यति जब अम्लेट त आफूले बनाउँदा नि हुन्थ्यो नि।
ल ल बनाइदिउँला अम्लेट पनि।
अँ सुन त, छोरीलाई दुध पनि तताएर दिनु नि फेरि।
ल ल तताएर दिउँला। ए काली, काली,
होइन के भयो फेरि?
होइन हो, दाल पनि हिजोको जस्तो छ नि, आज पकाएनौ?
पकाइन हे पकाइन हे, जे जस्तो छ खुर्क्क खाएर जानु नि, कस कस गरेको होला।
ल ल अलिक गना जस्तो लागेर नि। अनि सुन त,
अरे शिव, के सुन्नु पर्यो फेरि?
आ के होइन के होइन, भइहाल्यो।
ओहो, यो साडी पनि कस्तो नमिलेको होला, यता गर्दा नि मिल्दैन, उता गर्दा नि मिल्दैन, के लाउनु? तर मलाई पनि नहुने। अमर, ए अमर,
किन काली?
यहाँ आउन खुर्क न।
म आउँदिनँ, भात खानेछु क्या भात।
ए भनेपछि खुर्क नआउ त, मेरो साडी नमिलेन क्या।
सुतेर फ्याँकिदेऊ न, किन लगाएको मिलाउने नजान्दैन।
हे भगवान्, खुर्क बाबु नारी आउ त,
होइन हो भनेपछि त अब खाना पनि खाइ नपाउने भएँ अघि मैले।
खुर्क बाबु नगरी आऊ यहाँ खुर्क न। होइन कति ढिलो गरेर के गर्दैछ, सबै सकाउनै लाग्यो क्या भान्साको।
हस् हस् हाजिर भएँ। भन के गर्नु पर्यो? साह्रै फुकाएर फ्याँकिदिनु पऱ्यो कि लगाइदिनु पर्यो?
होइन भन्छ खुर्क नआउन, खै यो साडीको डुम समाइदेऊ,
वाह क्या राम्री देखियो।
बेसी पात्तिने होइन है, खुर्क नआउ यहाँ,
हस् हजुरको चाहिँ आज्ञा। भन कता समय दिनु, माथि तल अगाडि पछाडि कता?
बेसी माथि राख्छु तिमी।
होइन होइन, हस्
ल खै यो साडीको टुप्पो समाइदेऊ। होइन समाउन राम्रो के,
ल्याउनु भयो, समोसा समोसा। हामी लोग्ने मान्छेलाई ठिक छ, फाट्ट पेन्ट लगायो, स्वाट्ट सर्ट लगायो, यसरी कोट पेन्ट लगायो, टक्क जुत्ता लगायो, सटसट कपालमा तेल लगायो, के गर्नु कपालै छैन, टक्क हिरो भयो हिरो। यी आइमे मान्छेलाई जब एउटा साडी लाउनु पनि हेर न, काहीँ नभएको जात हाडी नभए जस्तै हुन्छ।
हामी मान्छे भएन भने तिमीहरू लोग्ने मान्छे अधर रहन्छौ के फुर्ती रहन्छौ? नमिलाइदिने आफै मिलाउँछु।
यही त कमजोर बनाइदियो नि प्रकृतिले पनि। सन्ध्या के गर्नु? सन्ध्या तिमी साँच्चै राम्री छौ के?
म छु नै त्यस्तै।
तिम्रो सुन्दरताको वर्णन गर्दा एउटा गीत सुनाइदिउ।
भो पर्दैन, रातको शून्यतामा निन्द्रै खलबली गरी कुकुर भएका त नसुनाउनुहोस् मलाई साहित्यिक कुरा। जानुहोस् कुरुक्कन।
सन्ध्या मलाई त आज अफिसमा नजाउँ नजाउँ पो लाग्यो हौ।
किन नि?
किन नि तिमीलाई अगालमा चप्प बाँधेर हेरिरहनु मन लाग्यो।
अनि मारिदिन्छु अनिखेर।
म जिउँदै नै कहाँ छु र?
ए भगवान्, के रे के रे
के होइन।
के चाहिँ भनेको त?
ल ल हवस्, जान्छु अब।
ल ल गए हुन्छ खुरुक्कन। सुन त, भरेमा आउँदा अलिक ढिलो हुन्छ ल, पार्टीमा जानु छ, अफिसबाट फर्केर आउँदा छोरीलाई लिएर आउनु नि फेरि।
सन्ध्या, एउटा कुरा गर्छु, नरिसाउ है।
त्यो कुरा भन,
तिमी कहिले कहाँ जान्छौ, कहिले कता पुग्छौ, यो घर परिवारलाई वास्तै गर्दैन। के यसरी सधैँ हुन्छ त, चल्छ त?
थाहा छैन मलाई। आफू त बिन्दास, दुई दिनको जिन्दगी मोज मस्ती एस आराम मनोरञ्जन, बस रिल्याक्स।
सन्ध्या, जिन्दगीको नाम खुसी मात्र होइन, दुःख र सुख दुवैमा हुन्छ। अनि जिन्दगी सोचे जस्तो मिठो पनि हुँदैन सन्ध्या, र जिन्दगी जिउन त्यति सजिलो पनि छैन सन्ध्या, त्यति सजिलो छैन।
ल ल भो भो, मेरो साहित्यकारज्यू, मेरो कविज्यू, नसुनाउनुहोस् मलाई त्यही साहित्यिक कुरा गर्नु।
यही त फरक छ नि सन्ध्या, तिमी र म। तिमी जीवनलाई सतही ठान्छौ, तर म सन्ध्या, म जीवनलाई गहिराइमा बुझ्छु है। तर छोड्देऊ, तर म एक दिन सन्ध्या, तर म एक दिन गीतकार भएरै छाड्छु। यदि मैले सकिनँ भने पनि मेरी छोरीले गाउने त्यो गीत, मेरी छोरीले, उसको स्वर पनि राम्रो छ, मिठो छ, र उनलाई स्कुलमा सबैले प्रशंसा पनि गर्छ।
ल ल भो भो, लेक्चर बन्द गर्नुहोस्, खुट्ट लाग्नुहोस् अफिसतिर।
हस् हस्, खै छोड, उसो भए ठुटे कपाल भारी मिलाउनु पर्यो।
होइन किन न्यु खोजिरहेको भने खै जानु, यहाँ ढिलो भइसक्यो, डिस्टर्ब नआइरह भने।
ढिलो भइसक्यो भने क्या, छोड न छोड, अलिकति जाऊ,
हे भगवान्, किन यस्तो न्यु खोजेको मान्छे सधैँ।
जुत्तै खुस्किने गरी खेल्नुपर्छ त भने भइहाल्यो नि राम्ररी। ह्यात्तेरिका, यति कपाल त मिलाउनु ल्याउन कि यहाँ हेर न, यहाँ पनि मिलाएको छैन, अलिकति मिलाउनु छोड। कतै भुवन केसी देखिन्छ कि कालो कालो भए पनि
हो देख्यो भुवन केसी, किरण केसी जस्तो नि देख्दैन।
आफू चाहिँ नि त आफू चाहिँ कति नै आफूले आफूलाई त्यो अहिलेको चर्चित छ नि, त्यस्तै रेखा थापा सम्झेकी होला के? रेखा थापा अनुहार चाहिँ हेऱ्यो भने स्वयंको बाँदर छ, यसो गरेर सुत्नु।
के रे के रे, यहाँ त अब खै के पनि छैन। हानु भने केले हानु, अब त सकिनँ, यो हातले हानु।
आच्छा आच्छा, मुखले बोल्दा बोल्दै हात चाहिँ किन निस्किन आयो? आच्छा आच्छा आच्छा, प्लिज छोड छोड छोरी आउँछ क्या? आइया के भयो त? आइया केले खोज्छ? हे फोन पो रहेछ। फोन आयो, के फोन छ? के ढाकिरहेछ भने चोट हाल्ने ल अहिले फेरि छोरी आउँछ के?
आइ तिमी चल मेरो चल।
हेलो भान्जी हो?
मामा।
हजुर। अनि के छ त भान्जी, आज स्कुल गएनौ?
अह।
किन नि, आज बिदा हो?
होइन।
ए अनि मम्मी ड्याडी के गर्दै हुनुहुन्छ?
रेस्लिङ खेल्दै हुनुहुन्छ।
रेस्लिङ भनेपछि आज पनि डेन्जर भिडन्त हुँदैछ जस्तो छ नि। अँ भन, तिमीलाई म आउँदा के ल्याइदिउँ? डल ल्याइदिउँ कि चक्लेट ल्याइदिउँ?
बन्दुक।
बन्दुक? बन्दुक नै किन नि भान्जी?
गोली हान्न।
गोली हान्न? कसलाई?
यो घरमा झगडा गर्नेहरूलाई।
हो र? ल ल, त्यो झगडाको औषधि म गर्छु। खै देऊ त ड्याडीलाई।
ड्याडी
आ मलाई दिनु, मम्मीलाई पनि
के रे बाबाले?
ड्याडी।
ए मम्मीलाई
मामा।
हजुर।
ड्याडी मम्मी दुवै थाकेर स्याहार गर्दै हुनुहुन्छ।
छोरी आऊ हिँड स्कुल जाउँ।
Bye mummy.
Hello,
हेलो हेलो, के छ सन्ध्या, कुशलै छौ? अनि के हो, अमरसँग खुब कुस्ती खेले कि क्या हो? झगडा गर्ने तिमीहरूको बानी अझै छुटेको छैन अघि। भान्जीको सामुन्ने त्यसरी झगडा नगर हे नगर, त्यो बच्चालाई असर पर्छ क्या। अनि के हो, हिजो आज त यो दाइलाई चटक्कै बिर्से जस्तो छ नि, फोन पनि छैन, भेटघाट पनि छैन, माया मार्यो कि कसो? खैर छोड यी सब कुरा, हाम्रो भेटघाट नभएर होला साह्रै नस्रो लागिरहेको छ। भेटघाट होस् पनि कसरी, म आफ्नै काममा व्यस्त, तिमीहरू आफ्नै काममा व्यस्त। तर याद चाहिँ नआएको होइन है मलाई तिमीहरूको, फुर्सद नभएर मात्र हो। म चाँडै भेट्न आउँछु, आजै आउँछु भर्सक भएछ भने, विशेष गरी मेरो प्यारी भान्जीलाई। हेलो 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 सन्ध्या, सुनिरहेको छौ?
सुनिरहेछु दाइ।
अनि किन नबोलेकी त?
ल दाइ, अनि तपाईँले बोल्न नै कहाँ दिनुभएछ त, आफै मात्रै बोले बोले गर्ने। अनि
एहे हो त नि, मेरो धेरै बोल्ने बानी पनि कहिले नसिद्रिने भयो। अनि देऊ त अमरलाई।
ल उता अफिस हिँडिसक्यो।
हो र, ल है, ल ल, यो फोनमा धेरै के कुरा गरिरहनु, भोलि पर्सि भेटेर कुरा गरौँ ल। ल अहिलेलाई फोन राखेँ है त, ल बाई, ल ल ल ल।
हस् दाइ, हस्, ल त।
डर लाग्यो होइन?
प्रवेश, तिम्रो त के सरी, अर्कोले सातको कुल्लो उड्यो, हेर मुटु नै कस्तो ढुक ढुक गरेछ।
Sorry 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 sorry
तिमीलाई त
sorry भन्दैछु के के साह्रो कुटी के भइरहनु कालीले?
के सरी,
आइया,
के साह्रै दुख्यो? सरी ल।
अरू चाहिँ यसरी हात पाउ बजाउँछौ, भोलि पर्सि हात खुट्टा भाँचेर पाल्ने विचार छ क्या?
छ्या, के भनेको होला? ल भन बडु, तिमी के पिउँछौ, चिया कि कफी?
तिम्रो हातले जे पिलाउँछौ बिस पनि।
छ्या, के भनेको होला? बस्दै गर बडु, म कफी बनाएर ल्याइदिन्छु। अँ सुन त, तिमीलाई बिस होइन, म जीवनभरिको माया दिन्छु नि।
कसरी यसरी नै ठटाएर?
छ्या, तिमी पनि दिल्लगी मात्रै गर्छौ, अब त तन मन सबै तिम्रो हो नि त। ल बस्दै गर, म कफी बनाएर ल्याइदिन्छु तिमीलाई।
यस यस, अब मलाई तिम्रो तन मन मात्र होइन, यो सारा सम्पत्ति चाहिएको छ। यो घर, यो धन दौलत सब थोक एक दिन मेरो मुठीमा हुनेछ। बस बस, त्यस दिन मेरो जीवनको लक्ष्य प्राप्त हुन्छ। जुन दिन तिमी अमरसँग बिहे गरेर गएको थियौ, मेरो प्रेमको हत्या भएको थियो, हत्या। सोच्थे म आफैले आफ्नो हत्या गरिदिन्थेँ, तर मरेर मैले के नै प्राप्त गर्न सक्थेँ र? त्यसैले मरेर होइन, लडेर सब थोक प्राप्त गर्छु। धन, सम्पत्ति, एस आराम, माया, प्रेम सब थोक। मलाई थाहा छ सन्ध्या, तिमी अमरलाई होइनौ, मलाई प्रेम गर्छौ, मलाई। किनकि तिम्रो पहिलो प्रेम म हुँ, म। क्याक्टस, यो क्याक्टसको काँडा बनेर म तिम्रो जीवनमा र अमरको घरबारमा प्रवेश गर्दैछु, जसले जीवनको हरेक पलमा सुर बनेर बिजिरहनेछु, बिजिरहनेछु। अब भन, म तँलाई साथी भनौँ या दुश्मन? अब तेरो जीवन the